हामी अहिले नेपाल आयल निगमको टेकु वितरण केन्द्रमा छौँ। अहिले काठमाडौँ उपत्यका भर खाना पकाउने ग्यासको एकदम अभाव देखिएको छ। एलपीजी ग्यास नभएको अवस्था छ। यहाँ सर्वसाधारणहरू विभिन्न ठाउँबाट ग्यास बोकेर यता टेकु वितरण केन्द्रमा आएका छन्। यो अब कसरी यस्तो किसिमको स्थिति देखा पर्यो? 3-4 दिन भइसके, यसको समाधानको लागि प्रयास पनि राम्रोसँग भइरहेको छैन। यो सरकारको तर्फबाट कमजोरी भएको हो या ठाउँ ठाउँमा रहेका वितरकहरू पसलेहरूले नदिइरहेका हुन्, के हो? अब कहाँ कहाँबाट कसरी आउनु भएको छ, के समस्या भोगिराख्नु भएको छ, हामी यहाँ केहीसँग कुरा गर्छौँ। कहाँबाट आउनु भयो ग्यासको लागि?
म चाहिँ सीतापाइलाबाट आएको। बिहान हेर्नु न, एक हप्ता भइसक्यो खाना पनि खान नपाएको। अब एक्लो ज्यान भए पो होटेलतिर गएर खान्छ होइन। अनि अब बाल बच्चा भएको मान्छे अनि अब श्रीमान नभएको मान्छेले के गर्छ भन्नु त ल? हामीले सक्छ यसरी बोक्नलाई? कति गाह्रो छ हामीलाई अहिले। कि त अब सरकारले गरिदिनु पर्यो, नत्र भएदेखि पसलको मान्छेले के गर्नुपर्छ? पहिला अहिले के भयो भने पसलबाट ल्याउने गरेको थियो ग्यास, अहिले त्यो मान्छेले फोन उठाउँदैन के। अनि अब फोन नउठाएपछि आफैले खोजेर हिँड्नु परेन त, भोकै त बसेर भएन नि त। अनि अब सरकारलाई कि त सरकारले भन्नु गर्नु पर्यो, पहल गर्नु पर्यो, ल यस्तो भएको छ है भनेर हामीले के अरे यो गर्नुपर्छ। सधैँभरि लखटिएर त भएन नि त, हो कि भन्नु न। अब अस्ति पनि केपीलाई कसरी लखट्यो भन्नु त ल? के अब त्यसै गरी लखट्नु पर्ने हो? हाम्रो दाजुभाइ हाम्रो बालबच्चाले त्यसै गरी लखट्नु पर्ने हो र? होइन नि त। अब त निस्किनु पर्यो नि त। उहाँले राम्रो गर्नु भएन, अब हामीलाई यो चाहियो, यो सरकारले राम्रो गर्छ भनेर हामीले सबै घरको मान्छे जति सबजनाले हामीले हाई हाई गरेर कति उ गरेर हामीले के अरे बालेनलाई जिताएको हो नि त। उहाँले खै के गर्नुभयो भन्नु न? केही गर्नु भएको? अहिले उहाँ मधेसमा पनि कति बम पड्किरहेको छ, बिचरा कति मरिसक्यो के मान्छेहरू, कति मऱ्यो, ए काठमाडौँमा कति मरेको छ, हेरेको छ त हेरेको छैन नि। एकछिन जब भिडियोमा मात्रै यस्तो भएको छ भने ठाउँ ठाउँमा पुग्नु भएको छ अरे सुदन गुरु होइन, उहाँ त जानुभएको छ अरे। एकछिन जानुहुन्छ, अब एकछिन चाहिँ अब समस्या त जसले पनि गर्छ, काम गरेर त मान्छे मजदुरले त एक गाँस भात खान्छ भने जब एकछिन गएर हेऱ्यो भन्दैमा ठुलो त भएन नि त, ऊ त हो कि न। अनि अब सधैँभरि के गर्नुपर्ने कसो गर्नुपर्ने त्यो त गर्नु पर्यो नि त। अब त छैन। अब अहिले हेर्नु, हामी आएको 6 बजेदेखि हेर्नु, बिहानदेखिको आएर लाइनमा बसेको, अझै पनि हाम्रो पालो आएको छैन के। अब यसरी बस्नु परेको छ। अनि अब यहाँनिर त्यही पनि ग्यास कति धेरै यहाँ पक्षपात गरिरहेको छ, मान्छेहरूलाई दिएको छैन ग्यास। अनि अब मैले फोटो पनि खिचेको छु, कति 4-5वटा कम्पनी ग्यास पाउँदो रहेछ, त्योभन्दा नपाउँदैन। नपाउनेहरूले चाहिँ के गर्छ भन्नु न? नपाउनेहरूले कसरी खाने त, के गरी खाने? दिनु पर्यो नि त एक दुई पैसा। हामीले त के सोचेको भने 400-500 जति हुन्छ त्यति भए पनि, जति जति भए पनि हामी त पैसा तिरेर भए पनि लान्छौँ, हामीलाई दिनुहोस् भन्दा नि पाएन के ग्यास। नपाएपछि अब के गर्नु भन्नु न? यति धेरै गाह्रो भइरहेको छ। त्यही भएर भन्न चाहन्छु कि मैले पनि अनि सबै जनताहरूले पनि भन्नु पर्यो, एक्लैले भनेर पनि भएन होइन, सबैजनाले भन्नुपर्छ। केपीको जस्तो हालत नहोस् अबको नयाँ सरकारलाई, केपीको जस्तो हालत नहोस्, हामीले खोजेर हिँड्नु नपरोस्, आफै निस्किनु पर्यो के। कहाँ छ फिल्डमा निक्लिनु पर्यो सरकार। उहाँले सक्नु भएन भने पनि मान्छे लगाउनु पर्यो नि त। के गरिरहेको छ, कसो गरिरहेको छ, नेपालमा के भइरहेको छ, त्यतिको लागि त हामीले कुर्सी दिएको हो नि होइन। नत्र भए हामीलाई किन दिनु जरुरत थियो र? त्यही बाजी ठिक थियो नि त। बस्नुन्जेल बस्नुहुन्थ्यो, मरेपछि उहाँलाई केही फरक पर्दैन थियो। अनि हामीले किन जेनजी रोज्नु पर्थ्यो त? बालेन सरकार किन रोज्यो हामीले? उहाँले राम्रो गर्नुहुन्छ कि हाम्रो बालबच्चालाई राम्रो हुन्छ कि हाम्रो दाजुभाइलाई राम्रो हुन्छ कि हामीलाई राम्रो हुन्छ कि भनेर हामीले रोज्यो हो नि त। यत्रो वर्ष भयो, यत्तिकै उमेर भइसक्यो हेर्नु, अहिलेसम्म नि ग्यास लडाएर हिँड्नु परेको थिएन क्या। अहिले नयाँ सरकार आएपछि ग्यास लडाएर हिँड्नु परेको छ हामीले। झन् हामीलाई बिजोग भएको छ, झन् महँगी बढेको छ, काम पाएको छैन, भनेको जसरी खान पाएको छैन। अहिले बिचरा वहाँनिर के गर्थ्यो भने जनताहरूले यसो थोरै थोरै भए पनि नाङ्लोमा के केमा बेचेर भए पनि बस्थ्यो नि त। मेरो एउटा समस्या कसरी मलाई बालेन मन नपरेको भने, मैले पनि चियाको व्यापार गरेको थियो कि, चियाको व्यापार गर्दाखेरि बालेन आयो बालेन आयो भनेर बालेनको गाडी आउनु बित्तिकै भाग्नु पर्दो रहेछ कि। आफ्नो दुःखको कुरा त सुनाउन पाउँछ नि त होइन, भाग्नु पर्दो रहेछ। त्यहाँदेखिको बालेन मलाई मन पर्दैन थियो, सबैजनाले पछि ल बालेनले राम्रो गर्छ अरे भनेपछि होला त नि भनेर अब सबैले त्यही नै त्यसकै पछि लाग्यो। अब अहिले हेर्नु न, ए देखिरहेको छ त सबजनाले यसरी ग्यास बोकेर हिँड्नु परेको छ, खान पाएको छैन बिचराहरू, चाउचाउको भरमा बसेको छ, ड्युटी जानु परेको छ, मोरी हत्या गरेर काम गर्नु परे। अनि अब ड्युटी नगरौँ भने पनि बाहिर यसो केही बेचौँ न त भन्न नि पाएको छैन होइन। सरसफाइ चाहियो रे, सरसफाइले पेट भरिन्छ त? किन सरसफाइ पनि चाहियो अनि राम्रो पनि बनाउनु पर्यो नि त, वातावरण राम्रो गर्नु पर्यो नि त, त्यो पनि छैन। सरसफाइ मात्रै चाहिएर हुन्छ त? आफू मात्रै चिटिक्क परेर अनि भुँडीमा चाहिँ भोकै भएर अनि त्यो कसरी चल्छ देश, चल्छ त्यत्तिकै? अनि मलाई त्यही भएर ठिक लागेको छैन। हेर्नु अब।
कहाँबाट आउनुभयो ग्यासको लागि?
मूलपानीबाट कागेश्वरी मनोहरा।
धेरै टाढाबाट आउनुभएको रहेछ, त्यहाँबाट यहाँ ग्यासको लागि मात्रै आउँदाखेरि कस्तो अप्ठ्यारो हुन्छ?
अप्ठ्यारो हुन्छ, अब के टाढा भयो, अप्ठ्यारो के हुनु, त्यही त हो। अब ग्यास ल्याउन पर्यो, त्यहाँ पाइँदैन नजिकै। आज 7-8 दिन भइसक्यो ग्यास नपाएको।
के भनिरहेछन् त्यहाँ ग्यास पाइने पसलहरूमा?
ग्यास छैन, केही समय लाग्छ भन्छन्।
ग्यास आइरहेको छैन।
छैन, छैन कि छ, अब थाहा भएन हामीलाई दिइरहेको छैनन्। अब त्यही हो, आइरहेको छ कि छैन थाहा भएन त्यो चाहिँ।
यहाँ चाहिँ आज मात्रै आउनुभयो कि हिजोबाट?
आज मात्रै हो, आज मात्रै भर्खर 1 घन्टा जति भयो। हजुर,
के भन्नुहुन्छ सरकारलाई?
के भन्ने हो, ग्यास चाहिँ सबै उपलब्ध भए भए राम्रो हुन्थ्यो। अब पहिला हाफ ग्यास दिइराख्नु भएको थियो, पुगिरहेको थियो, बरु त्यही हाफै दिइरहेको भए हुन्थ्यो। यो फुल दिएर यो स्ट्रगल गराउनुभन्दा, मान्छेलाई दुःख दिनुभन्दा चाहिँ फुल नै दिनुभन्दा पनि हाफै दिएर भए पनि समस्याहरूको चाहिँ हल गरे भए हुन्थ्यो भन्ने लाग्छ। अरू त्यस्तो नकारात्मक त्यति धेरै टिप्पणीहरू छैनन्, किन भन्दा अब केही समस्या हुन्छ, अब वर्ल्ड क्राइसिसले गर्दा हो भने चाहिँ अब सरकारलाई दोष दिने कुरो पनि भएन। अब नेपालकै केही कमी कमजोरी हो भने अब सरकारको केही कमी कमजोरी होला, सुधार्न पर्यो। मान्छेलाई दुःख भइरहेछ, बुझिरह होलान्, देखिरह होलान्। अब दुःख कसरी कम गर्न सकिन्छ त्यसो गर्नु पर्ला।
के लाग्छ तपाईँलाई, वर्ल्ड क्राइसिसको कारणले हो कि यतैको व्यवस्थापनमा कमजोरी हो?
म अब त्यति धेरै त्यसो यो विषयमा अध्ययन गरेको छैन, अब अध्ययन नगरेर बोल्न त्यति उचित नहोला।
कहाँबाट आउनुभयो ग्यासको लागि?
म त यहीँ नजिकै हो, कालीमाटी टाँचल हो मेरो घर।
के भन्छन् पसलेहरूले, कहिलेसम्म आउँछ भन्छन्?
अब पसलहरूले त दिँदैन त, ग्यासै छैन भन्छ। बिहान पनि झगडा गरेर आएको मैले त झन् कति 3 हप्ता भइसक्यो नाम लेखाएर राखेको। अब ग्यासवालाहरूले पसलवालाहरूले उनीहरूले सबै कालो धन्दा गर्छ। पछाडिबाट ढोका खोल्ने, होटलवालालाई दिने, कन्ट्याक्टमा सामान बेच्ने, अनि किराना पसलमा ग्यास सोध्यो भनेदेखि चामल लिनुपर्छ, पानी लिनुपर्छ, तरकारी लिनुपर्छ, एउटा सिलिन्डर लियो भने 5000को सामान किन अनि सिलिन्डर दिन्छु भन्छ। अनि
भनेपछि ग्यास सधैँ सधैँ ग्यास मिलिरहेको छैन।
होइन, ग्यास अहिले यो कति 4-5 दिन भयो यस्तो ग्यासको अभाव भएको। धन्न यहाँ चाहिँ नेसनल ट्रेडिङ टेकुमा चाहिँ दिइरहेछ। साल ट्रेडिङमा जानुहोस् तपाईँहरू, हाकिमले पठाएको त्यहाँको कर्मचारीको मान्छे म भन्छ, हामीलाई भित्र छिर्न दिँदैन। साल ट्रेडिङमा जानुहोस् तपाईँ, अहिले पुरै आफ्नो मान्छेको त्यहाँ फोर्स लगाउनु पर्छ। अहिले यहाँ हेर्नुहोस् भट्टाभट, यहाँ अहिले दिनमा शनिबार पनि उहाँहरूले खोलेर यहाँ ग्यास दिइरहेछ नेसनल ट्रेडिङमा। हेर्नुहोस्, म अहिले 3 घन्टा भयो यहाँ आएर बसिरहेको। यहाँ पनि सब बिचल्लीहरू कति भित्रभित्र छिरिरहेछ। म यस्तै भन्छु, यसो भन्न चाहन्छु तपाईँहरूलाई, के भनेदेखि आफ्नो घरमा एउटा सिलिन्डर छ भने त्यो सिधाउनुहोस्, घरमा 3टा सिलिन्डर 4वटा सिलिन्डर थुपार्ने काम नगर्नुहोस्। किनभने तपाईँहरू घरमा सिलिन्डर हुँदा हुँदा पनि घरको 4-5 जना ल्याएर, कोहीको घरमा एउटा हुँदैन, कोही 4-5 जना घरको मान्छे ल्याएर यहाँ लाइन राख्ने, होटलवालाहरू थुपार्ने, त्यो पनि हुनु पर्यो नि त। कसै घरमा चाउछ। अहिले एकजना भाइ बिहान कलेज जान नपाइकन बिहान 6:30 बजीदेखि लाइन बसेको, नेपाल ग्यास लिएर गयो, भर्खर 11:30 बजी उहाँको पालो आएर लिएर गयो। त्योपट्टि नै सरकारले ध्यान दिनु पर्यो नि, छानबिन गर्नु पर्यो। एउटैको घरमा हेऱ्यो भनेदेखि मारेको घरमा मैले देखेको, एउटा मारेको घरमा मैले काम गरेको देखेको, एउटैको घरमा 15-20वटा सिलिन्डर भरेको सिलिन्डरले लकडाउनको बेलामा। त्यो पनि हेर्नु पर्यो नि त सरकारले, त्योपट्टि नै निगरानी गर्नु पर्यो, त्योपट्टि पनि त अनुगमन गर्नु पर्यो, पसलमा अनुगमन गर्नु पर्यो, यहाँ पनि अनुगमन गर्नु पर्यो, यहाँ पनि हेर्न आउनु पर्यो सरकारले के गरिरहेको छ, यहाँको कर्मचारीहरूले भित्रभित्र सेटिङ गरेर बाहिर बाहिर दिइरहेछ कि। यहाँ हामी अब 2-3 घन्टा लाइन बसेर भित्रभित्र यहाँ अब म उहाँको मान्छे, फलाना मान्छे, ढिस्काना मान्छे भनेर यहाँ भित्रभित्र छिराउँछ। उहाँहरूले यस्तो गर्ने, घरकै मान्छेले यहाँ व्यवहार गरिरहेको छ। किन 4 जना 5 जना घरको मान्छे आएर बस्ने, कोहीलाई एउटा पाएको हुँदैन। पुग्यो भने सबैलाई पुऱ्याउनु पर्यो कि, सबैलाई एउटै व्यवहार गर्नु पर्यो, कसैलाई नि यहाँ भेदभाव गर्नु भएन।
तपाईँले अहिले भन्नुभयो आयल निगममा दिइरहेछ तर साल ट्रेडिङमा दिइरहेको छैन, पसलेहरूले आफ्नो मान्छेलाई दिइरहेछन्, अरूको धेरै दिनदेखि पनि दिइरहेको छैनन्।
पुरै पुरै
यस्तोमा चाहिँ सरकारले किन अनुगमन नगरिरह होला?
सरकारले त किन अनाउ गर्छ? उहाँलाई त कुर्सी बाहेक अरू केही छैन, कुर्सी चाहिएको छ उनीहरूलाई। केपी ओलीको पालो केपीले भनेको थियो घर घरमा पाइप जोड्छु भनेको थियो, उहाँले के जोड्यो? आफ्नो किडनीको त्यो पाइप जोडेर बसेको छ, के जोड्यो? घर घरमा पाइप जोडिदिन्छु भनेको थियो, खै अहिलेसम्म के गर्यो? नयाँ सरकारले के गर्यो भने गर्यो, त्यो पनि त्यही हालत हो। सबैजनालाई कुर्सी चाहिएको छ यहाँ, जनता जहाँ भाँडमा कुर्सी चाहिएको छ हामीलाई, त्योभन्दा यहाँ केही पनि छैन, हुनेवाला छैन। यो ग्यासको प्रब्लम भनेको अहिले मात्रै होइन, 20औं वर्ष 25औं वर्ष हो यो। यो त साधारण सिम्पल भइसक्यो हाम्रो लागि। तपाईँ जहाँसुकै जानुहोस्, हस्पिटल जानु, आफ्नो मान्छेको फोर्स लाउनु पर्छ। जहाँ जानुहोस् त पुलिस चौकी जानु, आफ्नो मान्छेको फोर्स लाउनु पर्छ। लास जलाउनलाई त एउटा पशुपति आर्यघाटमा त क्युमा बस्नुपर्छ यो संसारमा। लासमा त भ्याट लगाइसक्यो यो सरकारले। अब म त भन्छु सास फेर्न पनि भ्याट लगाऊ सरकार भन्छु म त।
सरकार जनपक्षीय काम गरिरहेको छैन?
कहाँ गरेको छ सरकारले? लास्टमा त भ्याट लगाएछ सरकारले। सास फेर्न पनि यहाँ भ्याट लाउँछ। अब अलिक दिन भयो भने के सुविधा छ यहाँ? 100 दिनमा विदेशमा बस्नेहरूलाई गल्ली गल्लीको भित्ता भित्तामा टाँसेर पोस्टर टाँसेर विदेशबाट फर्काउँछु भनेको अहिले खै 100 दिन बनेको सरकार बनेको 4 महिना हुन लागिसक्यो। के हेरेर बसिरहेको छ सरकारले? एउटा सहकारी पीडितको प्रब्लम सल्भ गर्न नसक्नेले 100 दिनपछि सबै सहकारी पीडितलाई पैसा दिन्छ भनेको अहिले हामी 5 वर्ष भयो सहकारी पीडितहरू माइतीघर मण्डलमा अहिले पनि देख्नुहुन्छ तपाईँहरूले मिटर ब्याजीहरू सहकारी पीडितहरू रोएर बसिरहेको छ, कराइरहेछ। अहिले हो त अब ग्यासको पनि यहाँ लाइन बस्नु परेछ हामीलाई। काम धन्दा छोडेर काठमाडौँ जस्तो ठाउँमा एउटा खानाको लागि कति दुःख गर्नुपर्छ काठमाडौँमा। सबैजना यहाँ 4 घन्टा 5 घन्टा काम छोडेर यहाँ लाइन बस्नु परेछ अहिले। साल्टेरीमा ग्यासको लागि लाइन बस्नु गयो भने हाकिमको मान्छे म त्यहाँको कर्मचारीको भन्छ, हामीलाई भित्रबाट गेट छिर्नु दिँदैन, छैन ग्यास सिद्धो भन्नुहुन्छ 4 घन्टा 5 घन्टा लाइन बसेपछि। तर यहाँ चाहिँ भगवान कृपाले अहिलेसम्म दिइरहेछ।
कताबाट आउनुभयो ग्यासको लागि?
सर म ग्यासको लागि चाहिँ धेरै टाढा बुढानीलकण्ठमाथि।
टाढाबाट आउनुभयो रहेछ। कति लाग्छ बुढानीलकण्ठबाट यहाँ आइपुग्न?
यहाँ आइपुग्नलाई तपाईँको हाम्रो लाग्छ होला हो, गाडी सरासर आयो भने त्यो 40-45 मिनट साझ।
अब त्यत्रो टाढाबाट यहाँ आउनु भएको छ, के भन्छन् त्यहाँका पसलेहरूले, किन ग्यास आएन भनेर भनिरहेछन्?
खै सर अब कसरी सर्टेज भएको हो होइन, अब मेरो त हिजो बेलुकै सकिएको। अब जुन पसलबाट हामीले खरिद्थ्यो नि त्यो ठाउँमा अब उता डिपोबाटै ग्यास आएको छैन भन्छ, अब लाइनमा बस्नुपर्छ, अझ 2-4 दिन पर्खिनु भन्छ। अब यसो त हामी अब कसरी बनाएर खाने होइन, त्यत्रो टाढा पनि आएर अब ग्यास लगेर पनि गर्नु परेछ, धेरै दुःख भइरहेको छ कि।
के भन्नुहुन्छ सरकारलाई?
सरकारलाई अब चाहिँ खै के भन्नु, अब यस्तो आइन्दा अब यस्तो नहोस् होइन, अब जनतालाई दुःख दिने काम नगर्नु होइन। अब जुन पसलबाट हामी खरिद्छौँ त्यहाँ चाहिँ अब ठ्याकठ्याकै डिपोबाट पुग्नु पऱ्यो कि। उहाँहरूले पनि अब पसलेले पनि के भन्नुहुन्छ भने हामीलाई चाहिँ अहिले अब उहाँ हाकिमहरूलाई फोन गऱ्यो भने फोनै स्विच अफ गरेर बस्ने होइन भनेर चाहिँ यस्तो यस्तो कुराहरू गरिराख्नु भएको छ कि हामी सर।
तर त्यसको नियमन चाहिँ सरकारले गर्नुपर्छ,
पर्नुपर्छ, पर्छ सर,
नियमन गर्नुपर्छ, कारवाही गर्नुपर्छ।
कारवाही गर्नुपर्छ हजुर। अब
जनतालाई सेवा सुविधा सहज रूपले दिने दायित्व त सरकारको हो नि।
सरकारको हो सर। अब तपाईँको यहाँ आएर पनि अब ग्यासको भाउ नै अब बढेर कहाँ गइसक्यो हेर्नु न, 2060 होइन। अब यहाँ आउँदा 2060 पऱ्यो भने अब पसलेले कति लिने हो, अब त्यो पनि थाहा छैन हामीलाई।
कताबाट आउनुभयो ग्यासको लागि?
हामी सीतापालाबाट आएको।
त्यहाँ कहिलेदेखि ग्यास मिलिरहेको छैन?
हामीलाई त अब भयो 5-7 दिनै भइसक्यो। हामी त अब अरू अरूलाई त अब कति दिन भयो के थाहा
5-7 दिनदेखि ग्यास मिलिरहेको छैन।
छैन।
के भनिरहेछन् पसलेहरूले?
अब ग्यासै आएको छैन, अब कहाँबाट दिनु भन्छन्।
अब त्यहाँबाट यता आउनु भएको छ, यता चाहिँ कहिले आउनुभयो? आजै हो कि हिजोबाट हुनुहुन्छ कि?
यहाँ चाहिँ त आज नै आयो, टेकुमा पाइन्छ भनेर भन्ने कुरो गरे त्यहाँ डिलरहरूले, अनि आज आएको
यता जानुहोस्, यताबाट मिल्छ भन्ने कुरा गरे।
मिल्छ भन्ने कुरो भयो, त्यसपछि आएको।
ग्यास लिनलाई उताबाट यहाँ आउँदाखेरि कस्तो किसिमको अप्ठ्यारो भइरहेछ?
अब अप्ठ्यारो त लाइनमा बस्नु परेछ, हजुरले देखिहाल्नुभएको छ यत्रो लाइन। अब अप्ठ्यारो त अप्ठ्यारै, अहिलेसम्म खाना खाएको छैन।
के भन्नुहुन्छ सरकारलाई?
अब सरकारलाई के भन्ने, अब जुन चाहिँ सरकार आयो नि यही त हो, अब जनतालाई दुखै दिने मात्रै हो होइन र? त्यही नै अब के हामीले भनेर खै सुख दिया भए अब जनताहरूलाई दिनुपर्ने हो नि त।
यो सरकार त सुख दिन्छु भनेर आएको नि त।
खै र अब यस्तो लाइन देख्नु भएको छ हजुरले पनि, यस्तो लाइन किन बस्नु पर्दैन र सुख दिएको भए।
4 महिना अघिको चुनावमा त्यही भने होइन?
खै अब के के भने नेताहरूलाई त भोट चुनाव जित्नको लागि जे पनि भन्छन् नि उनीहरू।
कताबाट आउनुभयो ग्यासको लागि?
म चाहिँ किर्तिपुरबाट।
त्यहाँ के भनिरहेछन् पसलेहरूले? त्यहाँ पसलमा बुझ्दाखेरि चाहिँ
साट्न मानिरहेको छैनन्, अनि अब जाने बेलामा त्यही हो, अब छैन भनिरहेछन्,
जाने बेलामा ग्यास छैन भनिरहेछन्।
सकिया छ भनिरहेछन्।
कहिले आउँछ भनेर सोद्धाखेरि चाहिँ के भनिरहेछन्?
कहिले आउँछ भन्दाखेरि अब कोही कोहीले भनिरहेछन् अब 15-20 दिनपछि, कोहीले भनिरहेछन् आइरहेको छैन, यस्तै सर्टेज छ, त्यस्तै कुरा गरिरहेछन्।
यो के कारणले यस्तो भयो होला, के लाग्छ तपाईँलाई?
यो खास कुरा गर्दा चाहिँ अहिले यसमा चाहिँ मैले अब हाम्रो गभर्मेन्टले चाहिँ अलिकति यो हुन्छ नि त्यो ग्यास नियमन गर्नु पर्यो राम्रोसँग।
नियमन
यो ग्यासहरू सप्लाई गर्छ होइन, तिनीहरूले चाहिँ आफूसँग स्टकमा राखेको छ भन्ने जस्तो लागिरहेको छ, त्यही भएर नियमन गरिदिनु पर्यो।
त्यत्रो आश देखाएर आएको गभर्मेन्टले राजधानीमै हप्ता दिनदेखि यस्तो हाहाकार चलिरहेछ, किन यतातिर ध्यान दिएन होला?
त्यो चाहिँ अब भन्न सकिएन, तर आशा छ हाम्रो सरकारले गर्छ, छिटै ध्यान आकर्षण पनि होस् होइन यो कुरामा। अब हेर्नु यत्रो जनताहरूलाई यस्तो गाह्रो भइरहेछ होइन यो समयमा। अब सरकार
यता आउँदाखेरि कस्तो किसिमको अप्ठ्यारो हुन्छ?
अब हेर्नुहोस् पैसा लाग्छ, भोकै आउनुपर्छ, अब क्लास जानु थियो क्लास छुट्छ, अनि धेरै कुरा छ, धेरै समस्याहरू छ। अब निन्द्रा छोड्नुपर्छ, क्लास छोड्नु पर्यो, साथै पैसा, भोक लाग्छ होइन, ग्यास सकिया हुन्छ, के खाने।
यसमा दोषी सरकार देख्नुहुन्छ कि वितरक देख्नुहुन्छ?
यसमा सरकारलाई दोष दिन सकिन्न, तर अलिकति सरकारको पनि यसमा ध्यान आकर्षण हुनुपर्छ भन्ने छ। अब बेच्ने मान्छेले पनि अलि हुन्छ नि त, यो बेच्ने मान्छेहरूले पनि अलि अब लुकाइरहेछ। त्यसमा चाहिँ सरकारले चाहिँ मेन अब नियमन गरिदिनु पर्यो।
ग्यासको लागि कहाँबाट आउनुभयो?
म बस्ने त खास कुलेश्वरमा हो। म आजदेखि आएको, हिजोदेखि त आएको छैन, म झुटो बोल्दिनँ। म आएको त्यही 3-4 घन्टा जति भयो।
त्यहाँ कस्तो छ, के भनिरहेछन् पसलेहरूले?
मसँग खास 4वटा ग्यास छ, एचपी ग्यास, तपाईँको श्रीराम ग्यास छ, श्री ग्यास एउटा भयो, एउटा साईबाबा ग्यास छ। तपाईँको मैले 4जनालाई हिजो फोन गरेँ, तर 4जनाले फोन उठाउँदाखेरि उहाँको रेस्पोन्स के छ भन्दाखेरि हामीसँग ग्यास छैन। अनि एकजनाले उठाउनु भयो, उहाँले भन्नुभयो कि मसँग तपाईँले दिने ग्यास चाहिँ मसँग छैन, तर मसँग भएको ग्यास लिनुहुन्छ भने म तपाईँलाई अलिक अहिले दिन्छु, तर तपाईँलाई 4800 रुपियाँ चाहिँ पर्छ। खालि सिलिन्डरको छुट्टै पऱ्यो, ग्यास एक्सचेन्ज गरेको छुट्टै पऱ्यो, बढी ग्यासको छुट्टै पऱ्यो, अनि तपाईँको डेलिभरी चार्ज 200 रुपियाँ छुट्टै लाग्छ। तपाईँले हुन्छ भने भन्नु, म अलिकको अलि नै पुऱ्याइदिन्छु भनेर भन्नुभयो। अब मसँग त्यति पैसा म चाहिँ वेस्ट गर्दिनँ, किनभने मसँग तपाईँको अलरेडी यस्तै यस्तै तपाईँको भनौँ न सिचुएसन आउँदाखेरि मैले 4वटा ग्यास साटेको हो। हुन चाहिँ अब ग्यास हामीले साट्ने कतिवटा भन्ने कुरा आउँछ, कतिवटा साटेर राख्ने, किनभने तपाईँको नेपालमा हामीले प्रोभाइड गर्ने गभर्मेन्टले तपाईँको 18-19वटा जति छ सिलिन्डरहरू, तर हामीले राख्ने चाहिँ कतिवटा, 18वटा राख्नु पऱ्यो कि त भनौँ न एक साइड सजिलो हुने गरी चाहिँ हामीले डिस्ट्रिब्युसन हामीले पाउनु भयो भने चाहिँ कि त 18वटा राख्नु पऱ्यो, कि त आफ्नो पालो कुर्नु पऱ्यो, कि त यसरी आएर बस्नु पऱ्यो। अब हामीले भनौँ न ग्यासको लागि चाहिँ एउटा ग्यास लिनको लागि चाहिँ
यो यस्तो सिचुएसन चाहिँ कसरी क्रिएट भयो जस्तो लाग्छ?
मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि अब गभर्मेन्टले चाहिँ अब हरेक चिजमा चाहिँ मैले सेक्टरमा हेर्दाखेरि चाहिँ तपाईँको 18वटै ग्यास पुऱ्याउनलाई चाहिँ गाह्रो पर्छ मेरो हिसाबमा चाहिँ। म जसरी म भनौँ मार्केट एनालाइसिस गरिरहेको छु भनौँ न, अब तपाईँको लगभग भनौँ 18वटा तपाईँको जुन चाहिँ च्यानल छ त्यो 18वटा कि त एकसाथमा हिँड्नु पऱ्यो होइन। अब यो होइन कि अब आज मसँग 300 सिलिन्डर छ, म 300 प्रोभाइड गरेँ, अरूसँग एउटै ग्यास छैन, त्यो कसरी ग्यास दिन्छ? कि त तपाईँले कि त 2-3टा मात्र च्यानल राख्नु पऱ्यो ग्यासको नामहरू। अब 19वटा राख्दाखेरि हामीले कि त 19वटा राख्ने सम्भावना त छँदै छैन क्या। अब हामी 5जनाको फ्यामिली हो, 5वटा जति ग्यास राख्न, मसँग 4वटा ग्यास छ ल, म 5जनाको फ्यामिलीमा यस्तै यस्तै कारणले मैले थुपार्दा थुपार्दा 5वटा ग्यास भयो। अब कुनै बेला मैले एउटा ग्यास सिलिन्डरको लागि 10,000 पनि तिरेको छु। त्यही कारणले गर्दा अब कुन ग्यास राख्ने भनेर चाहिँ लोकल अथोरिटीले चाहिँ हामीलाई चाहिँ भनिदिनु पऱ्यो, सुझाव पनि दिनु पऱ्यो, कुन ग्यास राख्नु पऱ्यो अनि कुन चाहिँ रेगुलेटमा पाउँछ। यो होइन कि अब यो 4वटा राख्यो, अब अर्को 5वटा लिनलाई फेरि पैसा थप्नु पऱ्यो भन्ने कुरा चाहिँ अलिकति हामीलाई सहज हुने भएन क्या।
यो कृत्रिम अभाव सिर्जना गरियो भन्ने हो?
हजुर,
कृत्रिम अभाव सिर्जना गरियो भन्ने हो?
अब गभर्मेन्टले गर्न खोजेको त होइन यो, हामीले दिने जुन चाहिँ हामीले जुन चाहिँ डिमान्ड राखिरहेको छ पसलेहरूलाई चाहिँ तिनीहरूले खोजेको जस्तो लाग्छ।
होइन, जो ग्यास डिलरहरू छन्, वितरकहरू छन्, उहाँहरूले ग्यास हुँदाहुँदै नदिएको जस्तो लाग्छ।
अब तिनीहरूको पसलमा तपाईँ आफै हेर्नुभयो भने त तिनीहरूसँग पनि ग्यास छैन, मैले आफूले पनि हेरेको हो। अब तिनीहरूको छुट्टै ठाउँ छ छैन त्यो चाहिँ म स्योर भन्दिनँ, नदिएको कुरामा त भन्दिनँ, अब कुरा गर्नु हुँदैन। अब उसले भन्दाखेरि त छैन नि भनिरहेको छ, अब उसँग छ छैन उसलाई नै थाहा छ, हामीलाई चाहिँ थाहा छैन।
सरकारलाई चाहिँ के भन्न चाहनुहुन्छ?
सरकारले मैले एउटा मात्र कुरा के राख्छु भन्दाखेरि हाम्रो 18वटा 19वटा हामीलाई ग्यास सिलिन्डर चाहिँदैन क्या। हामी 3 करोड भएको पपुलेसन भएको हामी मान्छे हो, हामीले 2टा 3टा मात्र ग्यासको नाम राखेर त्यसलाई रेगुलर रूपमा दिन सक्नु पऱ्यो। किनभने हामीलाई हुन्छ नि 19वटा ग्यास लिएर हिँड्नलाई चाहिँ हुन्छ नि कि त हामी आफ्नो पर्सनल गाडी बनाएर राख्नु पऱ्यो, कि त हुन्छ नि ग्यासको लागि मात्र बसेर हुन्छ नि काठमाडौँ बस्नु पऱ्यो, ग्यास पाउला नपाउला भने पहिला नै त्रासद फैलाइदिएर हुन्छ मार्केटमा, कसरी गर्ने त अब त्यसलाई। त्यही भएर चाहिँ म भन्छु भन्दाखेरि चाहिँ 2टा 3टा च्यानल बनाउनु पऱ्यो। त्यो यति 19वटा 20वटा चाहिँदै चाहिँदैन। इन्डिया हाम्रो भन्दा कति तपाईँको 140 करोड भएको जनताको देश हो, तिनीहरूसँग जम्मा 2टा 3टा धेरै हो भने 5वटा होला तिनीहरूसँग। तिनीहरूले कसरी रेगुलेट गरिरहेछ ग्यास होइन र? तिनीहरूको सबै चिज मिलिरहेछ तिनीहरूको, तर हाम्रोमा चाहिँ 19वटा हामीलाई चाहिँदै चाहिँदैन। म चाहिँ यो भन्न खोज्छु, 2टा 3टा राखोस्, रेगुलर रूपमा दियोस्, त्यही नै हो।
कहाँबाट आउनुभयो?
ग्वार्खुबाट।
कहिलेदेखि ग्यास मिलिरहेको छैन गोर्खोतिर?
अब ग्वार्को धेरै पहिल्यैदेखि मिलिरहेको छैन। पसलहरूले भनिरहेको छ कि लाइनमा लगाऊ, अनि त्यसपछि 10 दिन 15 दिनपछि लाइनमा आउँछ, तर त्यसै गर्दा पनि मिलेको छैन अहिलेसम्म। एउटा ग्यास अलरेडी त्यहाँ हालेको छु, तर अहिलेसम्म आएको छैन।
यो यस्तो हाहाकार भइरहेछ, केही सहजताको लागि पहल भइरहेको छैन, के भन्नुहुन्छ?
यसमा सरकारले त अब यो जुन नेपाल आयल निगम छ, यसको त सुरुको तपाईँ स्टेटस हेर्नुहुन्छ भने त्यहाँ लेखेको छ सहजता अनि शुद्धता र पारदर्शिता। तर सहजताको लागि त यहाँ काम गरिरहेको छ, त्यो अहिले देखिरहेको छ। तर यसमा नि अहिले धेरै कुराहरूमा चुकिरहेको पनि देखिरहेको छ, किनभने यो चाहिँ समय पनि यस्तो ठिक भएन। सरकारी समय नै हाम्रो 9 देखि 5 छ, तर यहाँ 11 बजीदेखि राखिरहेको छ, जुन चाहिँ अहिले घामको टाइम छ। त्यो पनि घामले गर्दा पनि अहिले मानिसहरू जति हजारौँ आएको छ, त्यसलाई पनि समस्या भोग्नु परिरहेछ। त्यो कुरालाई पनि नेपाल आयल निगमले यो जुन संस्था छ त्यसलाई राम्रोसँग हेर्नु पर्यो। र सरकारको पनि यहाँ चुक छ, सरकारले पनि जुन काम गर्नुपर्ने थियो त्यो गर्न सकेको छैन। चोर बजारीहरू जसरी अब चोर बजारीहरूले रोक्नको लागि केही निकायहरूलाई त्यो केही संस्थाहरू बनाएर अनि त्यसलाई नियमन गर्नुपर्ने थियो, गर्न सकेको छैन। अनि अर्को कुरा चाहिँ हामीहरू आफै जनतामा पनि अलिक गल्ती छ, किनभने म धेरैको घरमा के हेरेको छु भने एउटा ग्यास हुँदा हुँदा पनि दुई तिनवटा ग्यासलाई स्टक गर्ने राख्ने, अनि त्यसरी स्टक गर्दाखेरि सर्टेज हुने समस्या आउँछ। लाइक किनभने हामी हेर्ने हो भने ग्यासको इम्पोर्ट जति आउनुपर्ने छ त्यति आएको छ, पहिला जति सप्लाई छ त्यतिले डिमान्ड पुगिरहेको थियो, तर अहिले त्यति आइसक्दा पनि त्यस्तो डिमान्ड पुगेको छैन। त्यो त्यहाँ चाहिँ अलि त्यसको समस्या छ कि स्टक गरिरहेको छ कि पहिले जस्तो।
जस्तो पसलमा पाइने ठाउँमा त्यहाँ नपाएर तपाईँ यहाँ आउँदाखेरि तपाईँलाई या आम सर्वसाधारणलाई जो पनि आउनु भएको छ के कस्ता अप्ठ्याराहरू पर्छन्?
यहाँ आउँदाखेरि त अप्ठ्यारो त पर्छ नि, किनभने म आज आउँदाखेरि हाम्रो पनि अब कलेज नै छोडेर आउनु पर्यो, किनभने खाना नै अहिले सबै मुख्य कुरा त खाना नै हो, अनि खाना पकाउनको लागि त ग्यास चाहियो। अब हामी विद्यार्थीहरूलाई त पहिलो कुरा त ग्यास चाहिँदैन, यहाँ फेरि 200-300 रुपियाँ भाडा तिरेर पठाउ गरेर 200 यताको 200 यताको 400 जति भाडा गयो। त्यो चाहिँ हामी विद्यार्थीलाई मुख्य त्यही समस्या आउँछ। अब अरू जनतालाई के आउँछ?
यो जो ग्यासको समस्या भयो नि, आउनलाई त्यतिकै आइरहेछ, तर यहाँ वितरणमा अप्ठ्यारो भन्नाको मतलब यो जो सरकारले आधा ग्यास सिलिन्डरको ठाउँमा एक ग्यास सिलिन्डर पुरै भरेर दिने जो व्यवस्था गर्यो नि, त्यसको कारणले पनि प्रब्लम भएको जस्तो लाग्दैन तपाईँलाई?
हुनसक्छ। अब त्यो त अब राम्रोसँग त्यो त एउटा रिसर्चैको कुरा भयो, अब कसरी त्यो सरकारले पनि त्यस्तो बसेर छलफल गरेर गरेकै होला। अब त्यसमा त मलाई त्यस्तो ज्ञान छैन राम्रोसँग।
यो उपत्यकामा अब देशको राजधानीमा यस्तो हाहाकार भइरहँदासम्म पनि सरकारले किन यतातिर ध्यान नदियो होला?
सरकारले त अब ध्यान दिएन भन्दा गलतै हुन्छ, किनभने ध्यान त दिएकै छ। अब त्यसको लागि
तर अब जुन ग्यास पसल पसलमा मिल्थ्यो होइन, पसलबाट मान्छेले आफ्नो घर छेउको पसलबाट लग्थे, त्यो ग्यासको लागि यहाँ आउनु परिरहेछ, यहाँ आएर लाइन बस्नु परिरहेछ। कोही कोही भनिरहेछन् 2 दिनदेखि पनि बसिरहेछौँ भनेर।
समस्या छ, तर त्यो समस्यालाई समाधान गर्नको लागि सरकारले अझै जसरी निकायहरू पनि खडा गरेर राम्रोसँगले अनुसन्धान गर्नुपर्छ जस्तो मलाई लाग्छ।
हो, कहाँबाट आउनुभयो?
म बल्खुदेखि आएको।
कहिलेदेखि मिलिरहेको छैन त्यहाँ ग्यास?
यो मेरो सकिया त हिजोदेखि हो, तर अब सरकारले यो बिहानैदेखि चाहिँ वितरण गर्नुपर्ने थियो, तर बिहानदेखि वितरण नगर्दाखेरि चाहिँ धेरैलाई अप्ठ्यारो परेको छ। यति बेला त अब धेरैजनाले चाहिँ अब दुईवटा तिनवटा सिलिन्डर राख्ने त कमै हुन्छन्, थोरै मान्छेले मात्रै राखेका हुन्छन् धेरै त, तर थोरैले राख्दाखेरि चाहिँ यस्तो भयो। सरकारले चाहिँ माग र आपूर्तिको चाहिँ विश्लेषण, सही विश्लेषण गर्न नसक्दाखेरि चाहिँ यस्तो समस्या सिर्जना भइरहेको छ। अलिकति केटाकेटीपना जस्तो, भाँडाकुटी खेले जस्तो कि सरकार अब यो भइरहेको छ। अब यसले चाहिँ सरकारले आफूले विचार गर्नुपर्छ सही तरिकाले। हामीले गरिरहेको काम अझै सही भइरहेको छैन, तर यसलाई अझै राम्रो प्रभावकारी कसरी बनाउन सकिन्छ भन्ने कुरा चाहिँ सरकारले गर्न पर्छ।
ग्यास कम आइरहेको अवस्थामा पुरा सिलिन्डर दिन्छु भन्ने जो सरकारले नियम जारी गर्यो त्यसको कारणले पनि समस्या भएको जस्तो देखिन्छ।
ग्यास मात्रै
यहाँ आयल निगमलाई अलि घाटा भयो भन्ने हिसाबले जनताको सहज सेवाको लागि चाहिँ अलि सरकारले घाटा खाएर पनि त्यो गर्नु पर्यो भन्ने हो,
सरकार हो, सरकारले घाटा भन्ने, सरकारले घाटा नाफाको विषय चाहिँ बोल्ने कुरा होइन, सरकारले बिजनेस गर्ने होइन।
तर यहाँ त त्यस्तै गर्यो नि त।
अब यो त्यही त सरकार चाहिँ यो चाहिँ नराम्रोपन हो, सरकारको असफलताको एउटा एक पाइला भन्छ नि, यस्तो यही विषयबाटै सुरु हुन्छ। यस्तै सानसाना विषयहरू चाहिँ मिलेनन् भनेर चाहिँ हामीले सरकारमा पठाएको त हो, तर त्यो हुन सकिरहेको छैन। अब यो विषय
4-5 महिना अगाडि भएको चुनावमा चाहिँ हामी जनतालाई सहज सेवा सुविधा दिन्छौँ, जो काम धेरै वर्षदेखि हुन सकेका छैन त्यो काम हामी गर्छौँ भनेर जनताले पनि भारी बहुमत दिएर पठाए। अहिले चाहिँ राजधानीमै यो हप्ता 10 दिनदेखि जुन खाना पकाउने एलपीजी ग्यासको हाहाकार चलिरहेछ, यो प्रति सरकार यसरी यति चाँडो किन असंवेदनशील बन्यो होला?
असंवेदनशील बन्यो भनेर त म त्यसरी भन्न चाहन्न, किन आरोप कसैलाई पनि लाउनु हुँदैन। आरोप
तर राजधानीमा 7 दिनदेखि 10 दिनदेखि यस्तो समस्या चलिरहेछ, यसमा सरकारले केही पहल कदमी गर्नु पर्दैन, गर्दैन भनेपछि अब त्यसलाई के भन्ने त?
अब यो सरकारले चाहिँ सही विश्लेषण गर्न नसकेको, माग र आपूर्तिको सही विश्लेषण गर्न नसक्दाखेरि चाहिँ यो अप्ठ्यारो आइपर्यो। तर चाहिँ अब चाहिँ गर्नुपर्छ। अब यस्तै तरिकाले अगाडि बढ्ने हो भने चाहिँ जनतामा निराशा, धेरै आशा जगाएर चाहिँ अगाडि बढेको सरकार अब यसरी चाहिँ सुस्ता सुस्ता सानसाना विषयहरूमा चाहिँ निराशा व्यक्तै गर्दै गयो भने चाहिँ सरकारको असफलताको बाटोतिर अगाडि बढेको अथवा पुरानो सत्ता पुरानो सरकारमा चलेका व्यक्तिहरू उस्तै त्यही नै बाटो भएको हामीले महसुस गर्छौँ, जनताले त्यसरी महसुस गर्छन्।
कताबाट आउनुभयो तपाईँ?
म सीताभैलाबाट।
कहिलेदेखि ग्यास मिलिरहेको छैन?
ग्यास नमिल्दा त्यस्तै 4-5 दिन जस्तो भयो भनौँ न। अब म त आज मात्रै आएको हो नि त, त्योभन्दा अब ग्यास सर्टेज भए त एक हप्तै बढी भइसक्यो नि।
कति बेलादेखि हुनुहुन्छ यहाँ?
म 9 बजीदेखि, अब 11 बजी आउँछ भनेको छ ग्यास, अब 11 बजी आएको छैन, अब कतिखेर आइपुग्छ थाहा भएन खासै।
के भन्नुहुन्छ सरकारलाई?
अब खै यो सरकारले व्यवस्था राम्रोसँग मिलाउनु पर्ने, खै केलाई यस्तो हो केही बुझ्नै सकेको छैन। सरकारको तर्फबाट हो कि अन्त कतैबाट हो कि त्यस्तो खासै थाहा नै भएन।
ग्यास नै पाइरहेको छैन, धेरै
के भनिरहेछन् वितरकहरूले?
छैन भन्छन्, सिधै बोर्ड राखिरहेको छ, ग्यास छैन भनेर लेखिरहेको छ कि बोर्डमै।
के भन्नुहुन्छ सरकारलाई?
अब के भन्ने, यस्तै छ दुःख चाहिँ, जस्तो पहिला भएर उस्तै भइरहेछ फेरि पनि।
स्कुल ड्रेसमा आउनु भएको छ, ग्यासकै लागि आउनुभयो?
हजुर, ग्यासकै लागि हो।
कुन ठाउँबाट आउनुभयो?
हामी किर्तिपुर नगाउँबाट।
के छ ग्यास कति दिनदेखि मिलिरहेको छैन?
ग्यास अस्ति सकेको हो, अनि हिजो पसलमा गयो 5-6 वटा, सबैमा छैन भन्यो कि। छन त थियो तर अब छैन भन्यो। पछि अब ज्यादा प्राइसमा बेच्नु
छन थियो भन्ने कुरा चाहिँ कसरी थाहा पाउनुभयो?
भित्र ग्यास देखिरहेको हुन्छ नि, भित्र छिर्न दिएन।
त्यो त रितो पनि हुन सक्छ नि त।
नै रितो हुन्न कि अहिले बेच्दैन, पछि अनि एक्स्ट्रा प्राइसमा बेच्न मिल्यो त, पछि पसलेलाई फाइदा हुन्छ।
के भन्यो, कहिलेसम्म ग्यास आउँछ भन्दाखेरि चाहिँ के कुरा गर्नुभयो?
ग्यास एक हप्ता पछिसम्म आउँछ भन, तर अब तबसम्म को रोक्ने हो र?
एक हप्तासम्म त खाना केमा पकाउने होइन?
त्यही त।
के भन्नुहुन्छ सरकारलाई?
के भन्ने अब यस्तो नीति भएन, अब त्यही हो, राम्रो नीति बनाउनु पर्यो। यत्रो 2 दिनदेखि हामीले ग्यास पाइरहेको छैन स्टुडेन्टले, अझ हामी बस्ने काठमाडौँमा पनि होइन नि, अरू ठाउँबाट आएको छौँ, प्रब्लम हुन्छ स्टुडेन्टलाई त झन्।
कुन ठाउँबाट आउनुभयो?
कालमाटीबाट, कुलेश्वर कालमाटी।
के छ ग्यास मिलिरहेको छैन?
ग्यास मिलिरहेछ यहाँभन्दा त कति सरकारले गरोस् त। म सरकार धन्यवाद दिन चाहन्छु। डिपोले भन्दा नि तपाईँ यहाँ ग्यास सबै पाइरहेछ नि त। अघि गाह्रो भनेको कस्तो हो भने अघि लाइन गर्नु पर्यो जनतालाई, त्यही मात्रै गाह्रो हो, न त सरकारलाई एकदम धन्यवाद।
पसलहरूमा नमिल्दाखेरि तपाईँलाई अप्ठ्यारो भइरहेको छैन?
छैन, अप्ठ्यारो भएको छैन, तर उहाँले यहाँ दिनुभएको छ नि त हामीलाई।
तर पसलमा नमिल्दाखेरि यहाँ आउनको, यहाँ लाइन बस्नको त्यो टाइम त खेर गयो नि त तपाईँको।
अब सङ्घर्ष त गर्नै पर्यो, खानालाई सङ्घर्ष त गर्नै पर्यो, दुःख त गर्नै पर्यो, दुःख नगर्दा माथिबाट त आउँदैन आफै होइन। तर यति
तर सरकारले या वितरकहरूले पसलसम्म पुर्याइदिएको भए सहज हुन्थ्यो होला नि।
त्यो त हुन्छ, अब कहिले त दुःख कहिले सुख, कहिले राम्रो कहिले अप्ठ्यारो, त्यो त भइहाल्छ नि।
बालेन सरकारको सपोर्टर हो कि क्या?
म कसै सपोर्टर होइन, म त सरकार त अब राम्रो राम्रो सपोर्ट गर्नु पर्यो होइन। बालेन सरकार सपोर्टर भयो मतलब मलाई जो राम्रो काम गर्नुभएको छ।
होइन, अब यहाँ सबैले हामीलाई टाढा टाढाबाट यता आउन दुःख भयो, अप्ठ्यारो भयो, त्यतै पसलसम्म पुगिदिएको भए सहज हुन्थ्यो भनेर भनिरहेछन्। अब तपाईँ चाहिँ दुःख त परिहाल्छ नि त, अलि दुःख झेल्नु पर्यो भनेर भनिराख्नु भएको छ नि त।
खास त हाम्रो घरमा ल्याइदिए त हामीलाई राम्रै हो, घरमा ल्याएर त हामीलाई सजिलै भयो। तर अब नभए कहाँ ल्याउनु त, जुन उहाँले यो ठाउँमा बनाइदिनु भएको छ हामी त्यही हामी खुसी छौँ।
ग्यासको लागि कहाँबाट आउनुभयो?
हामी महालक्ष्मी थानबाट। हिजो पनि दिनभरि बसेर रितो भाँडो लिएर आएर बसियो, बसे बसै भयो दिनभरि। हाम्रो पालो आउने बेलामा ग्यास पुगेन, हामी फर्केर गयौँ घर। फेरि रितो भाँडो लिएर गयो, लिएर आइयो।
अब आज आछौँ, आज चाहिँ 80वटाको लाइनमा छ। 80वटा आयो भने चाहिँ हामीलाई पहिलो ट्रिपमा पुग्छ, नभए त्यो पनि गाह्रै छ,
दिनभरि बस्दा पनि हिजो ग्यास मिलेन,
मिलेन।
उता चाहिँ कहिलेदेखि मिलिरहेको छैन?
धेरै भयो, भयो होला झन्डै 15 दिन जति भयो होला ग्यास नपाएको।
के भन्छन् त्यहाँका पसलेहरूले, किन ग्यास आइरहेको छैन, कहिले आउँछ भन्ने केही कुरा?
छैन भन्छन्, छैन कहिले आउँछ थाहै छैन भन्छन्। अर्को हप्ता आउँछ, अर्को हप्ता आउँछ भनेकै 2 हप्ता भयो, आउँछ आउँछ मात्रै भन्छन्, आउँदैन।
हामी बुढाबुढी मान्छेलाई टाढादेखि 3टा बस फेरेर आउनुपर्छ, साह्रै गाह्रो भयो नि।
यो मलाई हामीलाई त कस्तो लाग्छ भने यो सरकार डिपोवालाहरूसँग ग्यास चाहिँ पक्का पनि यिनीहरूसँग डिलरसँग ग्यास छ। यिनीहरूले आफू आफूले चाहिँ आफन्त नातागोता आफ्ना काका मामा भाइ जस्तोहरूलाई बाँड्दै बाँड्दै गरिरहेको छ, होटलवालाहरूलाई दिएको छ। अब हामी सर्वसाधारणलाई ग्यास दिएको छैन उनीहरूले। अब त्यो यिनीहरूले कसरी लुकाएको छ त्यत्तिकै त यत्तिकै हावामा त ग्यास सकिँदैन, डिलरवालाहरूसँग ग्यास छ। यिनीहरूले यो विषयमा चाहिँ सरकारले अथवा प्रहरीले अनुगमन गर्ने निकायले तुरुन्तै अनुगमन गरेर डिलरवालाहरूको उसमा गोदाम खानतलासी गरेर ग्यास डिलरवालाहरूसँग ग्यास भेटिन्छ छ।
हो, यसलाई
त्यस्तो भएपछि कालोबजारी भइरहेछ, दिइरहेको छैनन् भनेपछि यो त सरकारले नियमन गरेर जनतालाई सहज सेवा दिनुपर्ने होइन?
त्यसैको लागि त्यो चाहिँ हामीले भन्नुपर्ने पनि कुरा त्यो हो, गर्नुपर्ने सरकारले पनि। यदि त्यसो गर्दैदेखि चाहिँ हामीलाई यस्तो कष्ट हुन्थेन ग्यास लिनको लागि। एउटा ग्यास लिन पैसा तिरेर ग्यास लिन पसल पसलमा पाइरहेको छँदै थियो। अब अहिले किन बन्द भयो, कसरी बन्द भयो, यो त हामीले केही पनि बुझ्न सकेका छैनौँ। नआएको पनि होइन भन्छन्, आइरहेछ पनि भन्छन्। अब यहाँ त्यो बबर मलमा यसको अफिस बबर मलमा छ अरे, अनि बबर मलमा त्यो एउटा चाहिँ उसमा आएर छ क्या, त्यो विज्ञापनमा आएर छ, अनि फोन नम्बर आएर छ, तपाईँहरूलाई सङ्कट पऱ्यो भने हटलाइनमा फोन गर्नु भनेर। अनि त्यो नम्बरमा फोन गर्दाखेरि दिनभरि फोन गर्दा बल्ल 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 उठायो। उठाएपछि अनि यहाँ टेकुमा जानु भने, अनि यहाँ टेकुमा आयो। हिजो दिनभरि बस्दाखेरि अब यहाँ के रहेछ भने 11 बजीदेखि 5 बजीसम्म ग्यास बाँड्ने भन्छन्। अब यहाँ पनि कस्तो गाह्रो भने यहाँ चारवटा कम्पनीको बाँड्दो रहेछन्, अनि अरू त्यसो भए अरू बाँकी कम्पनी चाहिँ कहाँ जान्छ? तिनीहरूको पनि टुङ्गो छैन। यहाँ बाँडिरहेको छ, नेपाल ग्यास बाँडेको छ, एभरेस्ट बाँडेको छ, सुगम बाँडेको छ, श्रीराम बाँडेको छ। अनि त्योभन्दा बाहेकको कम्पनी चाहिँ कहाँ जाने त? तिनीहरूलाई पनि त जाने ठाउँ देखाइदिनु पऱ्यो नि। त्यो बबर मलमा फोन गर्दाखेरि त्यो चारवटा कम्पनीको चाहिँ त्यहाँ टेकुमा छ, त्यहाँ दिन्छ, त्यहाँ जानु भन्यो। अनि बाँकी अरू कहाँ जान्छ त्यो पनि थाहा छैन। अनि हामी पनि यहाँ हिजो दिनभरि आयौँ। अब यहाँ त बिहान 6 बजे ग्यास बाँड्छ, 11:30 बजीदेखि, अनि यहाँ बस्नुपर्छ 6 बजीदेखि आएर बसेको छ मान्छेहरू। अनि तिनीहरू यहाँ अझ कति चाहिँ 3 दिनदेखि पनि बसिरहेछ भन्छ, किनभने जति आयो नि आएकोले नपुगेपछि अनि अब पुगेन, अब जा, बरु पैसा लिँदैन त्यो रित्तो भाँडो पनि राख्दैन पैसा लिँदैन टोकन दिएको भए मेरो पालो यति बेर आउँछ भन्थ्यो, त्यति बेर आउँथ्यो नि त मान्छे। अनि आज पनि रित्तो भाँडो लिएर आइज, फेरि रित्तो भाँडो लिएर फर्की, अनि भोलि पनि फेरि रित्तो भाँडो लिएर आइज, फेरि रित्तो भाँडो लिएर फर्की। त्यति दुःख शास्ति भएको छ त। अब यो त यो अनुगमन गर्ने निकायहरूले चाहिँ अनुगमन गर्दैन यो काठमाडौँ, भक्तपुर, ललितपुर सबै यो 3-4 जिल्लाको त्यो डिलरहरू कहाँ कहाँ छ तिनीहरू सबैलाई चाहिँ गोदाम खानतलासी गरेर हेर्दैदेखि अनुगमन गर्ने निकायले खोजी गर्दैदेखि हेर्दैदेखि यो अति जरुरी यो गर्नु छ। र यसरी बाँडेर मात्रै त हुँदैन नि त। यो त यो कहाँदेखिको मान्छे यहाँ आउँछ दिनभरिको बाटो। हिजो एउटा ट्याक्सीवाला भाइ भन्दै थियो, त्यो कमाएर खाने ट्याक्सीवाला मान्छे ऊ एउटा ग्यासको लागि एउटा रित्तो भाँडो लिएर आएर यहाँ दिनभरि बसे बसे गरिरहेको थियो। अनि यसरी यही अवस्थाले यसरी यो टेकुमा ग्यास बाँडेभरले यो काठमाडौँ, ललितपुर, भक्तपुर सबैलाई यसरी नै चल्छ त, पुग्छ त, यो नै ठिक हो त? यो त होइन नि त। पसल पसलमा टेलिफोनको भरमा एउटा 100 रुपियाँ लिन्थ्यो ढुवानीको ग्यास ल्याइँदाखेरि, पसलेले खुरुक्क ग्यास ल्याइन्थ्यो, यो चाहिँ ग्यासको पैसा यति भन्थ्यो, अनि ढुवानीको 100 भन्थ्यो, त्यो सजिलै भइरहेको थियो त। अनि यो कहाँबाट कुन समयको यो चाहिँ कारणले यति यो समस्या जन्मिन गयो? यसको लागि त सरकारले तुरुन्तै यो के कारणले यसरी जनताले शास्ति पायो, यसको विषयमा सरकारले खोजी नीति गर्नु असाध्यै जरुरी छ। र जनतालाई कुन तरिकाले कसरी हुन्छ सहज ग्यास, सहज किसिमले ग्यास पाउने वातावरण बनाइदिनु जरुरी छ। यहाँ अझ अर्को कुरा के आयो भने यहाँ अब जस्तो अहिले मैले अरू अरू कम्पनी यहाँ 4 कम्पनीको बाँडेको छ त, अनि अरू कम्पनीको कहाँ जाने? उनीहरूले हिजो यहाँ के हो भने पसलमा त बरु 200 रुपियाँ तिरेपछि अर्को कम्पनी भए पनि दिन्थ्यो नि त, 60 दिन्थ्यो। अब यहाँ त 500 तिर्छु भन्दा पनि हुँदैन त्यो कम्पनी, यहाँ त हामी चारवटा मात्रै बाँड्छौँ। अनि अरू चाहिँ कहाँ जाने त भन्दा यहाँ जाने भन्नु पऱ्यो नि त, यहाँ देखाइदिनु पर्दैन त, यो कम्पनी यो ठाउँबाट छ, यो चाहिँ यहाँबाट छ भनिदिनु पऱ्यो नि त। सर्वसाधारणले अहिले पनि दुईजना बहिनीहरू अर्कै अर्कै कम्पनी रहेछ, यहाँ बसे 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 अब त्यो कहाँ जाने पत्तो छैन, रित्तो भाँडो फर्केर गए। हामी दुईवटा नातिनीहरूलाई पढाउन बसेको बुढाबुढी मान्छे, गाउँबाट आएको मान्छे, अब हामी यहाँको लोकल स्थानीय पनि होइन, अनि डेरा गरेर बसेका छौँ। अब यहाँ त्यो विज्ञापनको भरले यहाँ आएको, अब ग्यासको अवस्था यस्तो छ, लिनु कसरी जाने हो? एकातिर बिमारी मान्छे, रोगी मान्छे, अर्कोतिर ज्येष्ठ नागरिक, बुढाबुढी मान्छेले यस्तो हालत भएपछि त अनि हामीहरूलाई त यस्तो हालत भएपछि अझ हामीभन्दा नि अप्ठ्यारो रोगी, अझ हामीभन्दा वृद्ध, अझ अपाङ्ग अप्ठ्यारो मान्छेहरू छन् नि त। अब त्यस्तोहरूलाई झन् कस्तो हालत होला। यसको लागि सरकारले चाहिँ असाध्यै चासो गरेर खोजी गरेर के कसरी हुन्छ
प्रधानमन्त्री बालेनले यतातिर हेर्नु पर्यो।
सबैले सबै सरकारको निकाय अथवा चाहिँ प्रहरी प्रशासन कुन कुन निकायले हेरिदिनु पर्ने हो त्यो चाहिँ हेरिदिनु पर्यो, खोजी गरिदिनु पर्यो। गोदामवालाहरूले ग्यास, डिलरवालाहरूले ग्यास लुकाएको छ र यिनीहरूले नै कारवाही गर्नु पर्यो। अहिले तुरुन्तै अनुगमन गर्न सुरु गरिदिइहालेदेखि डिलरवालाहरूसँग ग्यास छ, लुकाएको छ। अहिले 5 वर्ष कैद र 10 लाख जरिवाना भन्नुहोस्, अहिले विज्ञापन सरकारले गरिदियोस् त अनुगमन गर्न गइरहनु पनि पर्दैन। त्यहाँ विज्ञापनभरले चाहिँ डिलरवालाहरूले भटाभटी ग्यास निकाल्न थाल्छ।
कताबाट आउनुभयो?
किर्तिपुरबाट।
त्यहाँ कहिलेदेखि ग्यास मिलिरहेको छैन?
ग्यास नमिलेको त समथिङ भइसक्यो एक हप्ता जति। बाहिर अब होटलमा गएर खाने यस्तो गरिकन बसिरहेछौँ हामी होइन। अब यतातिर चाहिँ यहाँ पाउँछ, टेकुमा पाउँछ भनेर चाहिँ यहाँ आएको हो। म चाहिँ हिजोबाट आएको, हिजो चाहिँ ग्यास नमिलेर चाहिँ फेरि आज आएको।
तपाईँले त्यहाँ पसलमा सोध्नुभयो होला कहिलेसम्म आउँछ भनेर, के भन्छन् उनीहरूले?
पसलमा अब भोलि आउँछ, नाम टिपाएर जानुपर्छ भन्छ होइन। अब भोलि
त्यो भोलि कहिले नआउने भयो?
भोलि आयो भनेपछि फेरि आएको हो सकिहाल्यो भन्छ क्या। यसरी अब छपाइरहेछन् भनौँ न, अब मिलिरह।
के भन्नुहुन्छ सरकारलाई?
सरकारलाई त अब खासमा त सरकारलाई के भनौँ होइन, अब ग्यासको लागि चाहिँ मिलाइदिनु
नागरिकको जीवनयापन सहज बनाउने दायित्व त सरकारको हो नि।
सरकारको हो। अब सरकारले चाहिँ कसरी सहज हुन्छ नागरिकलाई त्यो चाहिँ मिलाइदिनु पर्यो भन्ने हो। ठाउँ ठाउँमा अब पुरानो ग्यासहरू अब त्यहाँ पसलको ग्यासहरूलाई होइन, त्यहाँ अब हेरेर अब कसरी हुन्छ, पसलमा पठाएर हुन्छ कि अब नयाँ तरिकाले अब ठाउँ ठाउँमा ग्यासहरू अब सरकारले जिम्मा लिएर पसलहरूलाई सबै बन्द गरेर होइन, सरकारले जिम्मा लिएर आफै गरेर हुन्छ कि अब पहिला पहिला त अब राजाको पालामा त्यसरी नै गरिरहेको थियो होइन। अब सरकारले आफै अब बिजनेस गरेर आफै पैसा कमाएर पनि अब के
आफै गरेर हुन्छ कि नियमन गरेर हुन्छ कि सेवा चाहिँ सहज रूपले दिनु पर्यो।
त्यही हो।